नमस्कार, फेरि पनि म तपाईहरुको माझमा एउटा इक्वेसन अफ the straight लाइनको क्वेसन लिएर आएको छु। क्वेसन रहेको छ, find the equation of the straight line passing through the point h comma 0 and 0 comma k. If the point 3 comma 3 lies on the same line, prove that 1 by h plus 1 by k equal to 1 by 3. क्वेसनले के भन्छ भने बिन्दु h comma 0 र 0 कमा के भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस्। यदि बिन्दु 3 कमा 3 त्यही रेखामा पर्दछ भने 1 by h plus 1 by k equal to 1 by 3। अब हामी सुरुमा गिभेनमा लेख्छौँ, यही पोइन्ट दिएको पोइन्टलाई लेख्छौँ। एक्स वान why one कति छ त हाम्रो 0 कमा एच कमा 0 रहेको छ र एक्स टू why two कति रहेको छ भने 0 कमा के रहेको छ। अब 2 पोइन्ट छ हामीसँग। अब के गर्छौँ त हामी, we have the equation of straight line which passes through the 2 points. दुई बिन्दुबाट जाने रेखाको समीकरण एउटा फर्मुला छ, स्ट्यान्डर्ड फर्मुलै रहेको छ, जसमा हामीले भ्यालु मात्र पुट गर्ने काम गर्छौँ। Y minus y one equal to y two minus y वानको upon x two minus x one, जसलाई हामी यो यतिलाई मात्र स्लोप पनि भन्छौँ, मल्टिप्लाई एक्स माइनस एक्स वान। अब हामी यो स्ट्यान्डर्ड फर्मुलामा चाहिँ माथि दिएको भ्यालु चाहिँ जस्ताको तस्तै पुट गर्छौँ। वाइको भ्यालु दिएको छ छैन, why one भनेको हाम्रो कति छ त 0। अब why two भनेको कति छ त हाम्रो के छ, why one भनेको 0 छ, अपन एक्स टू भनेको हाम्रो कति छ त 0 छ, एक्स वान भनेको हाम्रो एच छ, मल्टिप्लाई एक्सको भ्यालु दिएको छ त छैन नि। अब हामी एक्स वानको भ्यालु पुट गर्छौँ। एक्स वानको भ्यालु कति छ त एच रहेको छ। अब हामी यसलाई के गर्छौँ त why minus 0 भनेको हाम्रो कति हुन्छ त वाइ नै हुन्छ। अब के माइनस 0 भनेको के नै हुन्छ, 0 माइनस एच भनेको के हुन्छ त माइनस एच हुन्छ। माइनस तल भइसकेपछि यो दुवैको माइनस हो भन्ने बुझ्ने, त्यसकारण एउटै माइनस लेखौँ बिचमा पारेर, मल्टिप्लाई एक्स माइनस एचलाई त केही गर्न मिल्दैन, एक्स माइनस एच नै राखौँ। अब एच, अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यसको मुनि केही छैन भने यहाँ 1 भन्ने हुन्छ, 1ले उता माथि गएर मल्टिप्लाई गर्छ भने एचले चाहिँ यतापट्टि वाइसँग आएर मल्टिप्लाई गर्छ। वाइ र एच मल्टिप्लाई गर्दा एच why गरौँ, why H नगरौँ किनभने एच अगाडि आउँछ, इक्वल टु माइनसको माइनस नै साइन राखौँ, के मल्टिप्लाई एक्स केएक्स। अब यहाँनिर माइनस केले प्लस एचलाई मल्टिप्लाई के गर्दा के हुन्छ त plus KH, therefore KX plus, अब यतापट्टि अब एक ठाउँमा बनाऊ है त। अब यसलाई के गरौँ भने वाइभन्दा अगाडि एक्स आउँछ, त्यसकारण यसलाई अगाडि लिएर आउँ, केएक्स प्लस यतापट्टि यो यसको त पोजिटिभ साइन नै छ, त्यसकारण एचवाई इक्वल टु के त केएच। अब हामीलाई चाहिएको समीकरण पनि यही हो। यहाँनिर क्वेसनले के भनेको छ त find the equation of the straight line passes through the points h comma 0 and 0 comma k। अब त्यो पोइन्टबाट फाइन्ड गर्नुपर्ने हाम्रो इक्वेसन हो भने the required equation is kx plus hy equal to kh। अब हाम्रो क्वेसन यो पहिलो यो फुल स्टपभन्दा अगाडिको क्वेसनले मागेको एन्सर चाहिँ कति हो भने kx plus hy equal to kh। अब हाम्रो फुल स्टपभन्दा पछाडिको अर्को टाँसिएको क्वेसनलाई हेरौँ है त। If the point 3 comma 3 lies on the same line, अब अघिको equation kx plus hy equal to kh चाहिँ हाम्रो कुन पोइन्टमा पर्दछ अरे भने 3 कमा 3 पोइन्टमा पर्दछ भने हामीलाई अब प्रमाणित गर्नु भनेको छ फेरि अब 1 by h plus 1 by k equal to 1 by 3। अब पुट गरौँ है त। अब यो 3 भनेको चाहिँ x को भ्यालु हो, पछिल्लो 3 भनेको चाहिँ y को भ्यालु हो। अब kx plus hy equal to kh मा चाहिँ अब यो 3 कमा 3 चाहिँ भ्यालु पुट गरौँ है त। k भनेको हाम्रो भ्यालु छैन, त्यसकारण k dot x को भ्यालु भनेको छ 3 छ, प्लस h को भ्यालु छैन, h नै राखौँ, y को भ्यालु के छ त 3 dot 3 equal to kh। अब फेरि अब यसलाई अब सिम्प्लिफाई गरौँ, 3k plus 3h equal to kh। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ त 1 by h Plus 1 by k equal to 1 by 3। अब हाम्रो यहाँनिर भयो त? भएन। अब यसलाई के गरौँ भने dividing both side by 3 h kh। अब 3k plus 3h equal to kh। अब डिभाइड गरौँ है त बोथ साइड 3 केएचले। अब 3k divided by 3kh plus 3h divided by 3kh plus hk divided by 3hk। अब यहाँनिरबाट फेरि पनि अब सिम्प्लिफाई गरौँ। 3k र तलको 3k के भयो त? क्यान्सल भयो, त्यसकारण 1 बाई एच भयो। प्लस 3h र तलको 3h पनि क्यान्सल गरौँ, 1 by k equal to 3hk र अब यहाँको पनि एचके क्यान्सल गरौँ, 1 बाई 3। हाम्रो के भयो त? प्रुभ भयो। धन्यवाद।